दर्शकवृन्द, यो दृश्य हो इलामको फेदी माईखोला। दर्शकवृन्द, यो भिडियोमा देख्दै हुनुहुन्छ एउटा ढुङ्गा छ। माताले आफ्नो सपनामा देखिसकेपछि खोलाको बगर खन्दा ढुङ्गा निस्कियो, ढुङ्गाबाट सर्प निस्कियो। त्यहाँ माताले भनेअनुसार ती नाग हो, यो ढुङ्गाभित्र देउता छ भनेर माताले खुलाइसकेपछि हेर्ने दर्जनौ आइरहेको छ। हेर्नुहोस्, यो दृश्यमा हेर्नुहोस्, नाग पनि बसेको छ भनेर हामीले हेरि पनि रहेको छौँ र तपाईँलाई देखाइ पनि रहेको छौँ। तर अन्त्यमा नाग होइन रहेछ, ढोडिया सर्प भनेर त्यहाँका स्थानीयले बताउनु भएको छ। नागिनी झैँ चाहिँ माताहरू उफ्रिरहेको दृश्य पनि तपाईँलाई देखाइरहेको छौँ र कसैले चाहिँ भन्छन् यहाँ देउतै छैन भनेर यसरी खुट्टा राखिरहेको छ ढुङ्गामाथि भने कसैले देउता छ भनिरहेको छ। यति बेला एकदमै वाद विवाद परिरहेको छ यस विषयमा। आखिर यो ढुङ्गामा देउता नै छ त? आखिर यो देखिरहेको दृश्य यो एउटा सर्पको छ, यो के हो? पक्कै पनि तपाईँले कमेन्ट बक्समा लेख्नुहोला र यहाँ किन र कसरी वाद विवाद परिरहेको छ भिडियो अन्तिमसम्म हेर्नुहोला।
उहाँ बहिनीले एकदम राम्रो कुरो गरे हो।
अब यस्तो हो नि त, झगडा गर्नु चाहिँ
अब यहाँका स्थानीय जो कोही पनि
हजुर, नराम्रो हो नि
नराम्रो हो भनेर सबैलाई
मैला हुँदैछन्
त।
थाहा छ नि त होइन?
साथीहरू, उहाँहरूले
हो हो,
त्यो त आफ्नै मनको कुरा हो।
चाहिँ जिम्मा लिएर गर्ने हो भनेदेखि राखुन् यहीँनिर मठ मन्दिर बनाउन् होइन, सच्चा नितो गरून्, उसले छोडिदिन्छन् जान्छन्, सकिगयो त।
त्यही भएर यहाँले तपाईँहरू यस्तो चाहिँ झगडा पर्दै गर्दा भगवान् रिसाउँछन् होइन, भगवान् रिसाउँछन् होला, हो कि होइन? यो त झन् भगवान्ले किन रिस उठ्दैन?
झगडा पर्दा मान्छेलाई रिस उठ्छ, भगवान्लाई किन उठ्दैन? हजुर
त्यही भएर अशुद्ध चाहिँ भयो नि त ठाउँ झन् झन्, हो कि होइन?
हजुर।
अब यो शुद्ध पार्नको लागि हामीले लट्टे झाँक्रीले नै बोलाउनु पर्ने हो कि होइन? यो लट्टे झाँक्री पनि हामी बोलायौँ भने आउनुहुन्छ उहाँ, किनकि हामीले नै नेपाल हो कि पर्यो, ल्याउनु पर्यो। लट्टे झाँक्रीलाई भन्नुहोस्।
गुरु हो।
व्यवसाय मिस्न पाइँदैन, जो दरबन्दी छ मिस्न पाइँदैन, जो पीडित छ, जो माता छ, उहाँहरूले निकास निकाल्ने कुरा हो, उहाँहरूको कुरा हामीले सुन्ने हो।
हो हो
यो होइन के त्यो सबै कुरा गर्ने कामै छैन नि।
जहाँ पनि देउता मान्ने यहाँ
अघि हामीले त भनिसकेको त, जम्मा चिन्ता राखौँ, चिन्ता राखेपछि यो निष्कर्षमा निक्लिन्छ भनेको त।
त्यसरी हो।
अँ
खेल्नुहोस्,
ए बाबा, हिजो नि हामी
उनीहरूले चाहिँ बोल्ने हो नि त। अब सुन्ने होइन भनेर अघि भनेको होइन, नगरपालिकाले कुरा भइसकेको, चिन्ता राखेर लैजाउँ भनेर
भनिसकेछ।
उहाँ ओके
त भनिसकेको त।
खेलेका होइन नि त।
ल यसो यस्तो यहाँ सुन्नु न, यहाँ
मलाई चेलीले त देउता चढ्छ नि त, देउता
आज हामीले बुझ्यौँ,
ओके यहाँ सुन्नु न,
चढ्छ नि त, म खेल खेलेँ कि खेलिनँ भन्ने
आज हामीले बुझ्यौँ।
यहाँ सुन्नु न, एकछिन एकछिन एकछिन
कुरो त। मैले खेल खेलेको होइन भन्दा
खेल
यहाँ लु व्यवस्था गरौँ त
चेलीलाई देउता चढ्दाखेरि पक्कै भन्छ नि त।
लु त
यहाँ माताहरू बोलाएर राख्ने व्यवस्था गरौँ त, आफै बोल्छन्, आफै बोल्ने
ल
लु माताहरू राखेर, हो सही कुरा सही कुरा, माता माता राखेर
कसैको पक्ष बोल्नु छैन,
स्थान बनाउँ, हामीले खटौँ होइन,
हो ल।
एउटी चेलीलाई चाहिँ यो नगर्नुहोस् क्या, माता राखेपछि चिन्ता राखेपछि यो कुरा सल्भ हुन्छ भनेर
बहिनी पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन, यहाँ राजनीति पनि मिसाउनु हुँदैन, व्यवसाय पनि मिसाउनु हुँदैन।
होइन।
यहाँ जसलाई
भने त हिजो म मेयरलाई गाली गरिनँ, तपाईँहरूको अगाडि गाली गरिनँ।
चिन्ता
हुन्छ उहाँहरूले बोल्नुहुन्छ, हामीले के गर्ने लु, हामीले के गर्ने, हामीले बुझ्ने मान्छेले के गर्ने? यहाँ सहयोग दिउँ, आजै गरौँ, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई साथ दिउँ, सहयोग दिउँ, यही ठाउँमा गर्नु पर्ने, यही ठाउँमा।
दुईजना माताले अघि भनिसक्नुभयो, चिन्ता राखौँ, चिन्ता राखेपछि निष्कर्ष निस्किहाल्छ भनेर भनेको।
यहाँ हाम्रो भरे गएर भन्नुभयो तपाईँले, यो हामीलाई चित्त बुझेन।
त्यस्तो चाहिँ जम्मा जम्मी दुई पक्ष आएर झगडा गर्ने यो उयो मात्रै हो कि केही छैन। दुईजना माताहरूले भनिसक्नु भएको छ चिन्ता राखौँ, त्यसपछिबाट माता चढ्छ, त्यसपछि आफ्नो ठाउँ आफै खोजिहाल्नुपर्छ।
चिन्ता राखौँ के हुन्छ।
हाम्रो के अरे ए पर्मिला, उहाँले चाहिँ होइन के अरे पर्मिला कार्की के उहाँले त यहीँ राख्दा पनि हुन्छ तर सुरक्षितसँगले राख्नु भन्ने खालको कुरा गर्नुभएको थियो होइन।
पर्मिला। हजुर,
हिजो पनि त्यही कुरा
तपाईँले चाहिँ के भन्नुहुन्छ?
म पनि यही भनेको, यहाँनिर सुरक्षितसँगले मन्दिर बनाएर राम्रो मान मान्यता दिएर राख्दा चाहिँ राम्रो हुन्छ भन्ने हो।
हुँदैन कि भन्ने मात्रै हो। फोहोर मैला हुन्छ कि भन्ने।
यहीँनिर यसो मन्दिर बनाएर मान मर्यादा दिएर राख्दा राम्रो।
हजुर हजुर, त्यसो हुन्छ भने तर स्थानीयहरूले चाहिँ आफूले जिम्मा चाहिँ लिनु पर्यो। यहाँनिर चाहिँ मन्दिर बनाएर पूजापाठ गर्छौँ हामी, फोहोर मैला गर्दिनौँ भनेर जिम्मा चाहिँ लिनु पर्यो स्थानीयहरूले सबैले। त्यति गरेपछि चाहिँ हुन्छ।
ए भनेपछि भइगयो त होइन।
हजुर।
ल हामी लिनेछौँ।
त्यही त कसरी त्यति भए त भइगयो त। त्यही त होइन।
देवेन्द्रजी, म जगत नेम्बाङ।
हजुर हजुरको के नाम पर्यो? जगत नेम्बाङ है। जस उहाँ माताहरूले त भन्नुभएको रहेछ त होइन, यहाँ अलिकति सुरक्षितसँगले अब पूजापाठ गरेर होइन, अब यो एक किसिमले त अब यहाँ मन्दिर पूजा गर्दाखेरि यो अब देखिएको कुरा हो।
हजुर
र हाम्रो यो चेली चाहिँ हाम्रो आसाममा हुनुहुने लट्ठे झाँक्री सुभाष गुरुङ हुनुहुँदो रहेछ होइन, उहाँको चेली पनि हुनुहुँदो रहेछ। मैले खुसी लाग्यो, उहाँ गुरुलाई हामीले नै सुरुमा चाहिँ नेपाल लिएर आएको थियौँ होइन, उहाँको परिचय गरेर के छ अब होला नहोला के थाहा होइन, उहाँ कहिले नेपाल नआएको मान्छे।
हजुर।
अब म चाहिँ प्युठानको के अरे खलङ्गामा मेरो मन्दिर छ, म त्यहाँ जानु छ, भनेर चाहिँ हामीले त हावाको तालमा भनेको थियो। अनि कहिलेको कुरा गऱ्यो भन्दाखेरि 6 पुस्ता अगाडिको भन्थ्यो, ए बौला हो कि यो मान्छे जस्तो पनि लाग्यो हामीलाई सुरुमा। तर हामीले पछ्याउँदै पनि गयौँ, प्युठानसम्म पनि पछ्याउँदै गयौँ, त्यो झाँक्री स्थानसम्म पछ्याउँदै पनि गयौँ। त्यहाँको मान्छेहरू सबैजना छक्क परेका थिए होइन, कति मान्छे चाहिँ एकदम भावुक पनि भएको थियो, रोएका पनि थिए। अनि त्यसपछि चाहिँ केही मात्रामा विश्वास चाहिँ लागेको थियो हामीलाई। अनि पछि धेरै मान्छेहरू अब दुख बिमार हुने मान्छेहरू आउँथे, झारफुक गर्थे, जान्थे। अब को को निको भयो, को को बिरामी छन् थाहा हुँदैन थियो हामीलाई, हामी फलो पनि गर्दैन थियौँ। तर एकजना यो चेली चाहिँ अब बिरामी भएर आएको थियो नि त पहिला सुरुमा मङ्गलबारेमा, र उहाँ निको भएको देख्दा, यसरी माता उत्रेको देख्दा चाहिँ खुसी पनि लाग्यो मलाई होइन। र यहाँ लाने र राख्ने कुरामा चाहिँ होइन यो विवाद गर्नुभन्दा चाहिँ हजुरहरूले अब उहाँहरूले भने जस्तै एउटा राम्रोसँगले सुरक्षितसँगले पाठ पूजा गर्ने ठाउँ बनाइदियो भने सबैले आएर पाठ पूजा गर्न पाउँछन् नि त होइन। सबभन्दा उत्तम चाहिँ यो लाग्यो।
हाम्रो यहाँ माता हाम्रो चेलीले चाहिँ चेलीसँग हिजोदेखिको हाम्रो त यहाँको कुरा चलिरहेछ।
हजुर
तपाईँले त एउटा सपनामा देखेर चाहिँ आज 6 बजी तपाईँ आएर चाहिँ एउटा यहाँ शिला एउटा तपाईँले उत्पन्न गराउनु भयो। यो हामी अन्धो, हामी लाटो मूर्खलाई चाहिँ आँखा देखाइदिनु भयो।
हजुर
र तपाईँले यदि उठाएर लाँदाखेरि तपाईँलाई कुनै पनि क्षति हुँदैन र यहाँ पनि क्षति हुँदैन भने तपाईँ लान सक्नुहुन्छ। र यहीँ यो शिलालाई चाहिँ यहीँ व्यवस्थापन गरेर राख्दा के हुन्छ भनेर मैले प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो कि यहाँ फोहोर मैला हुन्छ होला, त्यो कारणले म घर लान्छु, त्यहाँ सफा हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो। र त्यसरी हुँदाखेरि मैले उहाँलाई सहयोगको लागि मैले सडकको डी साहबसँग मैले कुरा राखेँ। ल उहाँ चेलीले चाहिँ यस्तो यस्तो चाहिँ शिलाहरू उत्पन्न पात भएर माताको चाहिँ उत्पन्न भएको शिला चाहिँ उहाँले सपना देख्नुभयो, उहाँलाई हामीले सहयोग गर्नुपर्ने भयो डी साहब भनेर मैले कुरा राख्दाखेरि मेयर साहबसँग कुरा भएको छ, त्यहाँ स्थानीयहरूसँग चाहिँ कुराकानी गरेर उहाँले लानु सक्नुभयो भने स्थानीयहरूले दियो भने दिने, त्यतिखेर चाहिँ म गाडी मेसिन मात्र होइन घरसम्म पुर्याउन म सहयोग दिन्छु भनेर डी साहबले पनि राम्रो सल्लाह सुझाव दिनुभयो।
हजुर हजुर
अनि भरे मेयरलाई मैले फोन गर्दा मेयरले मेरो फोन काटिदिनु भयो, उहाँसँग मेरो त्यति राम्रो छैन। अनि उपमेयर साहबलाई मैले फोन गर्दाखेरि फोन उठाउनु भयो, उहाँ अलिकति दबाब अलिकति राजनीति जस्तो उहाँले लादिनुहुन्छ, म अनि त्यस्तो होला उहाँले, तर म चाहिँ त्यस्तो हिसाबको मान्छे होइन, होइन, निष्पक्ष कुरा गर्ने, जहाँ पनि निडर हो म, होइन।
किन राम्रो छैन?
अनि त्यसरी हुँदाखेरि उहाँले कुरा गर्नुभयो कि यहीँ राख्ने नदिने भनेर उहाँले कुरा गर्नुभयो हिजो। र आज चाहिँ नि यत्रो स्थानीय यहाँ 9 नम्बरवासी, यहाँ 10 नम्बरवासी स्थानीयलाई नसोधिकन हिजो चाहिँ नि स्थानीयलाई सोध्ने भनेर उहाँले कुरा राख्नुभयो। र मेयर र उपमेयरले यहीँ रोग राख्ने भनेर आज चाहिँ यत्रो स्थानीय जनतालाई चाहिँ कुल्चेर उहाँहरूले चाहिँ आफ्नो मनोबली अब आदेश दिनुभयो, उहाँहरू आउनु बिचरा चेली दुःख पाउनु धेरै दिन भयो भने जनताभन्दा ठुलो त मेयर र उपमेयर त होइन, जनताले मत दिएर जिताएको मेयर हो नि त, हाम्रो त उनीहरू गोठाला हो नि त, हामी अभिभावक बनाएको हो नि त। भने वस्तुलाई जुन कि गोठाला जाँदाखेरि बाली खान्छ कि भनेर हामी गोठाला लाग्नु हो नि त, भने उनीहरू हाम्रो गोठाला होइन, हामीले नसोधिकन कसरी त्यसरी 81 चाहिँ त्यो एउटा मिसिन खोजिदिने गर्ने त उनीहरूको काम होइन। सिडिओ पनि, सिडिओ साहब पनि आउनुभएको थियो होइन, अब सिडिओ साहबले पनि मेयर उपमेयरले चाहिँ अब के भन्नुहुन्छ त्यो अनुसारको चल्नु भन्नु। सिडिओ साहब पनि यो हाम्रो अभिभावक हो, इलाम जिल्लाभरिको चाहिँ हाम्रो राजा हो, उहाँको छत्र छायामा चाहिँ हामी बाँचेको मान्छे हो, कसो कहाँ कति के हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। र देउता भनेको सार्दा त सर्दैन होइन, अहिलेका युवाले त त्यो बुझ्दैन, देउता नै छैन भन्छ, तर देउता बिनाको त हामी त यो बाँच्दैनौँ। तर देउता कहाँ छ भन्दा यहाँ छ, छातीमा छ, तर सबभन्दा विश्वास हो भने। र यो अलिकति आजको चेलीलाई दुःख दिने चाहिँ मेयर र उपमेयरले दुःख दिएको हो होइन, र उपमेयर आउनुभयो, मेयर साहब आउनु भएन होइन।
अब यहाँ
र अहिले त्यसरी खन्दै गर्दाखेरि उहाँ चेलीले चाहिँ उहाँ चेली पनि फेरि यहीँको स्थानीय फेरि मातामा उत्पन्न भयो, मिसिन लाउँदै गर्दाखेरि त्योभन्दा अगाडि नै भन्नुभयो अरे यहाँ चाहिँ सर्प निस्किन्छ है भनेर उहाँले भनिसक्नु भएको थियो। र सर्प फेरि मिसिन लाउँदा लाउँदै फेरि सर्प निस्क्यो, त्यो भएपछि फेरि उहाँ पनि मातामा फेरि काम्नु थालिहाल्नु भयो होइन। म त बौलाउनु पो थाल्यो कि क्या नानीहरू भनेर सोचे भरे अब शिला लगेको शुद्ध अब नानीले अब भन हो, नानीले त देखाएको थिएन कि हिजो कसैले देख्नेले बस सुनाएर बस त्यो बोल्यो, म जान्दिनँ देउताले। अब त्यो त्यसो हुँदाखेरि आज यहाँ हाम्रो जुन पहिला हामीलाई आँखा देखाउने चेलीलाई चाहिँ आजसम्म दुःख दिने भनेको चाहिँ मेयर र उपमेयरले दुःख दिएको।
भनेपछि अब स्थानीयहरूको भनाइ चाहिँ के छ?
सल्लाह गरेर गरेको भए चाहिँ राम्रो हुन्थ्यो।
तपाईँहरूको भनाइ चाहिँ के छ? यसलाई यहीँ राम्रोसँगले सुरक्षित राखेर
चेलीले चाहिँ किन देख्नु भएन? आज मात्रै यहाँ
होइन, देउताको त्यस्तो हुँदैन नि त।
हुँदैन यो। धार्मिक क्षेत्र हो यो, जहाँ पनि
देउताको त्यो हुँदैन। अनि
हिजो उहाँ चेलीले किन देख्नु भएन?
अब यहाँ सुन्नु न, एकछिन, एकछिन, एकछिन। अब यहाँको स्थानीयवासीले चाहिँ के गर्ने, कसरी संरक्षण गर्ने, के सल्लाह गर्नुभएको छ?
स्थानीयवासीले चाहिँ अब उहाँहरू
हामीले कोट्याएको छैन, हामीले कोट्याएको छैन,
धार्मिक
हामीले कोट्याएको छैन क्या, हामीले कोट्याएको छैन क्या, हामीले कोट्याएको छैन क्या,
हिजो किन आएन?
हामीले कोट्याएको छैन क्या।
स्पष्ट मान्छे हो, स्पष्ट मान्छे हो।
राजनीति जुटाउने होइन, तपाईँ हामी बाँच्ने कुरा नगरौँ।
दुःख पायो, पायो नानीले।
पीडितहरूको कुरा के छ त? उहाँ माताहरूले के भन्नुहुन्छ त्यो चाहिँ बोल्ने हो।
सबै खेल तपाईँको,
यहाँ कोही व्यवसायीले बोल्ने कुरा होइन, बोल्ने कुरा होइन नि यहाँ।
नानीहरूलाई ल्याउने माताहरूको सबै दुईजनाको माताको कुरो सुनेर होइन
गुरुहरू हुनुहुन्छ त्यहाँ बोल्नुपर्छ।
चेलीले देउता चढ्छ, मैले खेल खेलेको। चेलीले चाहिँ देउता चढ्छ।
हजुर हजुर,
होइन,
होइन, यो बाज्ने
अनि यहाँ विवादै नआएको कुरा हो क्या,
विवादै नआएको कुरो। यहाँ भर्खरै चाहिँ बिचमा एक दुईजना मान्छेहरू ल्याए, घोलपेच गरे, के गरे, कसो गरे।
मेयरको चाहिँ कुरा चाहिँ कहाँ उहाँबाट आएको हो कि यहीँबाट चाहिँ कोहीबाट परिचालित भएको हो?
यहीँबाट निक्लेको, यहीँबाट निक्लेको।
सामान्य कुरा गर्दाखेरि
उहाँ अघि उपमेयर पनि अघि आइसक्नु भएको थियो, उहाँले हेरी जानुभयो होइन, उहाँले ट्र्याक्टरहरू पनि बोलाइदिनु भयो होइन, उहाँले ट्र्याक्टर मेसिन बोलाइवरी लिएर जानु न त, सक्नुहुन्छ भने लानु, यहाँ चोखो नितो हुँदैन भने तपाईँ लिएर जानु, तपाईँलाई बाटो देखाएको रहेछ, तपाईँले लानु, हामी उहाँ आउँछौँ, उपस्थित हुन्छौँ, तपाईँले त्यहाँ उठाउँदै गर्दा हामी पनि आउँछौँ फुलपाती माला लिएर भनेर उपमेयर आइवरी जानुभएको, मिसिन पनि ल्याइदिनु भएको थियो। अब मिसिन आइसके पछाडि यहाँ कोही मिसिन चलाउन दिने, कोही नदिने, कोही चाहिँ नाग नागिन डान्स गर्ने, यहाँ विविध मान्छेहरू भयो क्या। त्यो चाहिँ भएको बिचमा।
हजुर हजुर सर, के भन्नुहुन्छ?
हजुर नमस्कार, म भूबस गाई, इनापा 5 घर, धारापानी घर।
हजुर।
हाम्रो यहाँ समस्या विविध कुरा सबैले भनिरहनु भएको छ, आएको छ होइन, तर यहाँ यथार्थ रूपमा हामी स्थानीय तहका मान्छे हौँ, हामी स्थानीय मान्छे हौँ र म यसको संरक्षण गर्छौँ अथवा हामीले नगरपालिकाद्वारा गएर यसलाई संरक्षण गर्छौँ भन्ने मान्छे कोही पनि नआउने, यसो भएन भन्ने, उसो भएन भन्ने, गड्डीमा जाने, जान खाने आउने, हल्ला गर्ने भन्दा बेसी केही पनि भेट्नुहुन्न हामीले। यथार्थ कुरा भन्दा म प्रमाणित मान्छे हुँ, म यहाँको स्थानीय मान्छे हुँ, यहाँ यसलाई संरक्षण गर्छौँ, देउता त हामी मान्छौँ भनेर यथार्थ रूपमा कोही पनि आइदिनुहुन्न। हल्लाको रूपमा के गर्छ भन्दा एउटा आउँछ हुँदैन लानु भन्ने, अर्को आउँछ हुँदैन भन्ने, चेलीको आङमा आयो उनलाई एउटा शिला ढुङ्गा घर भत्काएर आफ्नो बसिरहेको एउटा मन्दिर भत्काएर त्यहाँ लगेर शिला राखेर म पूजा गर्छु भनेर आज हामी त्यहाँ घर भत्काउनुसम्म पुगेका छौँ। भोलि तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ र भोलि भरे पनि हामी भिडियो हाल्न सक्छौँ भने त्यहाँसम्म हामी समुदायले र छरछिमेकीले सहयोग गर्दै जाँदाखेरि एउटा चेलीलाई सन्चो सुविस्ता हुन्छ भने हामीले कुनै फाइदा लिनु छैन। हामीले 3-4 दिनसम्म खटेर हामीले मात्र एउटा सन्चो सुविधा होस् र यो बाटो घाटो यहाँका देऊ देउता मठ मन्दिर जति छन् हामी यहाँ रातो दिन हामी हिँड्छौँ, हाम्रो पनि गाडी घोडा पालेका मान्छे हामी र हामीलाई सन्तोषसँग वातावरणसँग रहोस् है भन्ने हाम्रो चाहना हो, यहाँ बिगार होस् भन्ने हाम्रो चाहना होइन।
हो, तर तपाईँलाई सोध्न चाहेँ मैले, तपाईँको ठाउँमा भगवानको प्रकट भयो, माताले देख्नुभयो, तर प्रकट भर्खर हुँदा हुँदै तपाईँहरू घम्सा घम्सी परिराख्नु भएको छ, यसो गर्दाखेरि भगवान् रिसाएर त रिसाउने होइन भन्ने हाम्रो प्रश्न
हजुर हजुर हो, सही कुरा गर्नुभयो। यस्ता भगवान्लाई हामीले कुनै नराम्रो दृष्टिकोणले हेरेका छैनौँ। हाम्रो ढङ्गबाट हेर्नुभयो, उहाँहरू भगवान्लाई छुट्याउनुहुन्छ। हामी एउटा ढुङ्गालाई शिला मानेर पुज्ने, हिजो ढुङ्गे उगमा हुर्केका मान्छे र हिजो पनि हाम्रो बाबुबाजेले हामीलाई ढुङ्गो गाडेर एउटा सानो पूजा लाउँदा ढुङ्गा गाडेर 3वटा 4वटा 5वटा पातीका मुन्टा गाडेर पूजा गर्नुहुन्थ्यो र अब पनि हामी त्यही नै गर्छौँ। हिजो बाबुबाजेले त्यही सिकाए र त्यसैबाट हुर्केका छौँ र हामीले अघिल्लो दिनसम्म हामीले त्यो ढुङ्गालाई लात्ती हान्छौँ, टेक्छौँ, तर हामी नुहाइधुवाइ गरेर चोखो नितो बनाएर पूजा गर्न थालेपछि हामी देउता भन्छौँ, त्यसलाई ढोक्छौँ। हामी यही संस्कारमा हुर्केका हौँ र त्यसैमा हामीले आदर मानेर शिला हुन् होइनन् त्यो आफ्नो ठाउँमा छन्, तर आज हामी शिला हो भन्छौँ हामी। किन भन्दा चेलीले मेरो शिला हुन्, या मैले धुपाती गरेँ, मैले यिनलाई चोखो नितो गर्छु, म यिनलाई भोको राख्दिनँ भन्दा हामीले भनेका हौँ। र हाम्रो अहिले पनि माग के छ भन्दा चेलीको तर्फ हाम्रो गाउँबाट भन्नुपर्दा, समुदायले भन्नुपर्दा देउता भोका रहनु हुँदैन, चोखो नितो रहनुपर्छ, यहीँ रहेर पनि आपत्ति केही भएन।
तर देउता चोखो नितोसँग बसेर देउताले मानभाउ पाउनुपर्छ। भोलि तलबिगल भएर अझै बिगार हुने, चेलीको आङमा बिगार हुने, यहाँको समुदायलाई बिगार हुने, यहाँका बाटाघाटादेखि लिएर सम्पूर्ण यहाँको भौगोलिक वातावरण बिग्रिनु हुँदैन भन्ने भनाइ हो हाम्रो।
अब तपाईँहरू आपस आपसमा बाजिराख्नु भएको छ, घम्चा घम्ची गरिराख्नु भएको छ, चलिराख्नु भएको छ। अब समस्याको समाधान कसरी होला?
अब उहाँहरूले भन्नु पर्यो हामी यी समर्थन गर्छौँ, हामी भोको राख्छौँ न, हामी यी शिला गर्छौँ भन्नुभयो भने हामी स्वीकार गरेर जान्छौँ, त्यसलाई हामी आपत्ति मान्दैनौँ। तर अब हामी पनि गर्दैनौँ, लान पनि दिँदैनौँ भनेर अलपत्र पार्नु त भएन नि हजुर, के भयो भनिदिनुहोस् है। अब
यहाँ स्थानीय कसले जिम्मा लिने भएछ त?
र त स्थानीय म जिम्मा लिन्छु भन्न कोही पनि आइदिनुहुन्न, हल्ला मात्रै आइदिन्छ। यता म भन्न आयो
आइदिएको पनि छैन, लगेर म सुरक्षितसँगले राख्छु भन्दा पनि दिएको छैन।
गर्छु भन्दा हजुर दिनुहुन्न। समस्या यहाँ आएको त्यति नै हो समस्या हजुर।
कुरो त्यहाँ समस्या यहाँ आयो। यहाँ म राम्रोसँगले राख्छु, यहाँ म जिम्मेवारी भएँ, यहीँ सबैले पूजापाठ गरौँ भनेर कसैले जिम्मेवारी लिएको छैन।
आइदिए हामी छोडेर जाइहाल्छौँ, हामी जान तयारी,
अब नआइदिएको खण्डमा तपाईँहरू लिएर गएर सुरक्षितसँगले राख्ने, पूजापाठ गर्ने।
लिएर जाने राख्ने सुरक्षासँग हामी पूजा गर्ने। माताको घरभित्र पूजा गरेको सानो शिला छन् पहिला, तिनै घरको जुन शिलामा छन् त्यो भित्र हालिदिनु, त्यो घर मलाबरू अन्त बनाइदिनु भन्दा हामी घरको टिन खोलेर घरभित्रै लगेर शिलालाई राखेर पूजा गर्न हामी तयारी।
हो।
किन नानीलाई सन्चो सुविधा हुन्छ भने हामी त विश्वास।
अनि किन चाहिँ अनि यहाँ जिल्ला जिम्मा दिने मान्छे, जिम्मा लिने मान्छे नि ननिस्केपछि अनि किन चाहिँ अहिलेसम्म यो अड्किरहेको छ?
2.5 वर्ष बिमारी हुँदाखेरि
बात विवाद कहाँबाट को आउँछ, तपाईँको उता दोकानतिर जान्छ, को कताबाट आउँछ, को कताबाट आउँछ, अनि आएर भएन हुँदैन भनिदिन्छ, वाद विवाद गरिदिन्छ। गर्दै लागेको अब हामीले दोदर बोलायौँ, दोदर ल्याइयो, दोदर लाइयो, दोदर ल्याउँदाखेरि नाग निक्ले अथवा सर्प निक्ले, ती भगवान् भरोसा हुन्, ती सर्प हुन् नाग हुन्, त्यो भगवान्ले जान्दछ, हामी जान्दैनौँ।
हजुर,
हामीले देख्दा एउटा सर्प देख्छौँ, तर हामी पनि एउटा विश्वासमा बसेको मान्छेले के भन्छौँ भन्दा हामी नाग हुन्, जहाँ ठाउँमा चितायौँ हामीले देउता चिता ठाउँमा निक्लेका नाग भन्छौँ हामी, त्यसलाई हामीले सुरक्षा दिनुपर्छ भनेर त्यसलाई हामीले साइड लाउने काम गऱ्यौँ।
हजुर, हो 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 हो,
साइड लाउँदै जाँदा पनि हामीलाई बिचबिचमा अवरोध खडा भयो।
हजुर,
अनि एकजना दाजु आउनुभयो र दोदरमा चढ्नुभयो। अब यहाँ घटना पनि भएको रहेछ, मलाई पनि आउनु भएको थियो साथीभाइहरू धेरै। अनि त्यहाँ चढेर के गरिदिनु भयो भन्दा अब यो हुँदैन, यहाँ माता कामिरहनु भएको छ, यहाँ नाग निक्लिरहेको छ, यहाँबाट लानै हुँदैन भनेर उहाँले त्यो दोदर रोकिदिनु भयो।
हजुर।
उहाँको त साइड लगाइदिइहाल्नुभयो। उहाँको मैले फोटो खिच्न पनि भ्याइनँ, उहाँसँग मेरो चिन्जान पनि होइन, अहिले म उहाँ देख्दिनँ, खोज्दैछु।
ए अनि
माता चाहिँ बोलाउनु पर्यो नि त हामीले।
अनि एकजना माता आउनुभएको छ हाम्रो यहाँ पारीबाट, अब उहाँ आएर यहाँ लानै हुँदैन, लान मिल्दै मिल्दैन भन्नुहुन्छ। यति मिल्दैन थियो भने हिजोकै उहाँको आङमा आएर हाम्रो नानीको आङमा आउने सट्टा उहाँको आङमा आएर उहाँले बकिदिनु भएको थियो भने, उहाँले निकालिदिनु भएको थियो भने हामी त देउताको भक्त, अघि मैले भनिहालेँ, हामी आउँथ्यौँ, पूजा गर्थ्यौँ, बस्थ्यौँ, होइन र?
हजुर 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 हजुर।
अब त्यो पनि उहाँले गर्न सक्नु भएन। जब असो कस्तो भयो भन्दा धान रोप्छ एउटाले, काट्न अर्को आउँछ, भएको त्यति यति नै हो।
धान खाने, धान खाने हो, रोपिन, हो।
किनभने हाम्रो नानीले धान रोपिन् शिला, अब काट्न अरू आए, भएको यति मात्रै बुझ्छु म।
हाम्रो गोड्ने मेला आयो, अहिले काट्न अर्को आयो।
अब बिचमा के छ सर, अब केही छैन म भन्नु।